छ नेपाल अनलाइन स्कुलको अनलाइन लर्निङ प्लेटफर्ममा। र आज हामी क्लास 10 को नेपालीको नयाँ सिलेबस अनुसारको सेट प्र्याक्टिस गर्न गइरहेका छौँ। र आजको क्लासमा म तपाईहरुलाई व्याकरणका कुराहरू पढाउँछु। किन? किनकि व्याकरणमा जति मार्क्सको क्वेसन सोधेको छ त्यति नै मार्क्स हामीले ल्याउन सक्छौँ। व्याकरण भनेको नेपालीको एउटा यस्तो पाटो हो जसमा फुलमा फुल मार्क्स हामीले ल्याउन सक्छौँ। अब तपाईले क्लास 10 को करिकुलम ग्रिड पल्टाएर हेर्नुहुन्छ भने तीन तरिकाका क्वेसन्सहरू तपाईहरुलाई आउँछ। एउटा व्याकरणबाट आउँछ, अर्को फ्री राइटिङबाट आउँछ। फ्री राइटिङ भनेको निबन्ध लेख्ने, पत्र लेख्ने, यस्ता फ्री राइटिङहरू हुन्छन्, सारांश लेख्ने। अर्को पाठगत प्रश्नहरू हुन्छन्, पाठबाट आउँछ, विवेचना गर, व्याख्या गर, प्रश्न उत्तर लेख। त व्याकरणबाट टोटल 28 मार्क्सको क्वेसन आउँछ। हेर्नुहोस्, व्याकरण भनेको क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्म हुन्छ तपाईहरुलाई। अब यसमा शब्दार्थहरू, पर्यायवाची शब्द, विपरीतार्थी शब्द, लघुतावाची शब्द, पदवर्ग छुट्याउने, शुद्ध अशुद्ध गर्ने, शुद्ध अशुद्ध शब्द छुट्याउने, शुद्ध अशुद्ध वाक्य, समास, विग्रह, कथन, प्रत्यक्ष कथन, अप्रत्यक्ष कथन, अनि काल र पक्षको आधारमा वाक्य बनाउने, आदरको आधारमा वाक्य परिवर्तन गर्ने, अर्थका आधारमा, भावका आधारमा वाक्य परिवर्तन गर्ने, यस्ता सबै व्याकरणमा चाहिँ टोटल 28 मार्क्सको आउँछ। टपिक धेरै भए पनि सटिक मार्क्स हामीले ल्याउन सक्छौँ। अब फ्री राइटिङ भनेको क्वेसन नम्बर 11, 12, 13, 14, 15 र क्वेसन नम्बर 20 बाट तपाईलाई फ्री राइटिङ सोध्छ भने क्वेसन नम्बर 16, 17, 18 र 19 चारवटा क्वेसनमा हाम्रो पाठगत प्रश्नहरू आउँछन्। त 28 मार्क्सको व्याकरण आउँछ, 23 मार्क्सको पाठगत प्रश्नहरू आउँछन्। अब बाँकी कति रह्यो हिसाब गर्नु, 75मा 28 पनि घटाउने, 23 पनि घटाउने, कति बाँकी रह्यो त्यति चाहिँ तपाईहरुलाई फ्री राइटिङ सोध्छ है, जसमा अब गद्यांश पनि परे, सारांश लेख्ने, अनि निबन्ध लेख्ने, पत्रहरू लेख्ने, अनुच्छेदका प्रश्न उत्तरहरू दिने, यसलाई मैले फ्री राइटिङमा राखिदिएको छु। सो आज चाहिँ हामी व्याकरणको क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्मका व्याकरणका अभ्यासहरू गर्छौँ, जसमा हामीले सटिक उत्तरहरू लेखेर फुल मार्क्स ल्याउन सक्छौँ। जस्तो जाउँ हामी अब हाम्रो पहिलो प्रश्नमा। योभन्दा अगाडि मैले सिडिसीको सेटको चाहिँ व्याकरण गराएको छु, तपाईँले एकचोटि युट्युबमा हेर्न सक्नुहुन्छ है। नेपाल अनलाइन स्कुल क्लास 10 व्याकरण भनेर सर्च गर्नुभयो भने तपाईँहरूले भेटाउनुहुन्छ। त जाउँ, तलका समूहमा दिएको दुईटा समूहबीच जोडा मिलाउनुहोस् भनेर प्रश्न नम्बर 1 मा भनेको छ। ल हेरौँ है त। साक्ष्य छ। अब उत्तर लेख्दाखेरि हेर्नु कसरी लेख्नुपर्छ। साक्ष्य भनेको के हो? जसले देखेको छ, जो साक्षी बसेको छ, दर्शकलाई हामी साक्ष्य भन्छौँ। तर उत्तर लेख्दाखेरि यसरी लेख्नु है, जहिले पनि आफ्नो उत्तर पुस्तिकामा एन्सर सिटमा उत्तर 1 भनेर लेख्नु, यतापट्टि साक्ष्य अनि यसको अर्थ हो दर्शक, यसरी लेख्नुपर्छ उत्तर लेख्दाखेरि। एक्जाममा जोडा मिलाउने होइन एन्सर सिटमा। व्यग्र भनेको के हो? व्यग्र भनेको चाहिँ एकदमै एकदमै व्यग्र छ के, एकदमै व्याकुल, आकुल व्याकुल भएको छ, पर्खेको पर्खै छ, व्यग्र छ एकदम भनेर भन्छन्। त व्यग्र भनेको एकदमै व्याकुल हुनु। कुटुम्ब, कुटुम्ब भनेको के हो? आफ्नो इष्टमित्र, भाइबन्धु, साथी सङ्गी, नाता गोतालाई हामी के भन्छौँ? कुटुम्ब भन्छौँ। पोख्त भनेको के हो? एकदम एक्सपर्ट क्या, कुनै पनि काम खतरा तरिकाले गर्न सक्छ भने त्यसलाई पोख्त भन्छन् के, स्किलफुल म्यान। त कुनै पनि काम गर्न सिपालु, यसलाई पोख्त भनियो। त उत्तर लेख्दाखेरि यसरी लेख्नु पर्यो, साक्ष्यको दर्शक, व्यग्रको व्याकुल हो, यसरी जानु है त। ल 2 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। ल यहाँ अब खाली ठाउँ भर्नु पर्यो। अब पहिले चाहिँ अप्सन दिन्थ्यो, सजिलो थियो, अहिले नयाँ सिलेबसमा अलिक गाह्रो बनाइदिएको छ विद्यार्थीहरूलाई, खोज्नु पर्यो आफैले। अब यहाँ सबै यहाँ भएका यो एउटा सानो अनुच्छेदमा भएको सबै शब्दहरू नै अप्सन हुन् कि अब कुन हुन्छ कुन हुन्छ हेरौँ। मित्रको पर्यायवाची शब्द के हो भनेको छ। अब मित्रको पर्यायवाची शब्द के हो त? यहाँ हेर्नु पर्यो। खटियामा बसेर तातो पानी पिउँदै काकाले छोराहरूलाई ध्यान दिएर पढ भन्नुभयो, छोराहरू पनि साथीहरूसँग। ल साथी, मित्र भनेको त साथी हो, त्यही भएर यहाँ तपाईँले लेख्नु पर्यो साथी, यो भित्रपट्टि लेख्नु पर्यो है। अब एन्सर लेख्दाखेरि चाहिँ यो सबै सार्नुपर्छ। विद्यार्थीहरूको एन्सर सिटमा चेक गर्छु के त उत्तर नम्बर 2 भनेर लेखेका हुन्छन्, अनि क नम्बरमा चाहिँ साथी यसरी लेखिया हुन्छन् कि यसरी नलेख्नु तपाईँले एन्सर लेख्दाखेरि। यसरी लेखेको यो टिचर अनुसार फेरि फरक पर्छ, टिचरले मार्क्स नदिन पनि सक्नुहुन्छ। एकदम राम्रो उपाय के हो भने पुरै लेख्नु, पुरै वाक्य लेख्नु, अनि यहाँ मित्रको पर्यायवाची शब्द साथी हो भनेर लेखिदिनु। उत्तर लेख्दाखेरि पुरै वाक्य सार्नु, ठिक छ। ख नम्बरमा खाटको लघुतावाची शब्द के हो? अब लघुतावाची भनेको के हो? सानो आकार बुझाउनेलाई हामी लघुतावाची भनेर भन्छौँ। जालको जाली, पत्रको पत्रिका, पुस्तकको पुस्तिका, हाटको हटिया, कचौराको कचौरी, हैन, कण्ठको कण्ठी हो, यस्ता भनेका चाहिँ लघुतावाची शब्दहरू हुन्। त यहाँ अब खाटको के हुन्छ लघुतावाची शब्द? खटिया हुन्छ। यहाँ पनि छ यी खटिया, त्यही भएर खाटको खटिया। ख नम्बरको मैले खटिया लेखिदिएँ, ल तपाईँले भेटाइहाल्नुभयो। आगोको विपरीतार्थी शब्द के हो? विपरीतार्थी भनेको के हो? उल्टो अर्थ बुझाउने। त आगोको उल्टो के हुन्छ? पानी, हैन? त पानी छ होला यहाँ, हेर्नुहोस् तपाईँले, यहीँ छ पानी, त पानी। टाटोको श्रुति सम्भिन्नार्थी शब्द कुन हो भनेर सोधिराखेको छ। हेर्नुहोस्, टाटो, टाटो भनेको के हो खासमा? त्यो त शरीरमा कस्तो टाटो बसेछ भन्छन् क्या, दाग बसेको भनेको दाग। अब टाटोको श्रुति सम्भिन्नार्थी शब्द के हो भनेको छ। त श्रुति सम्भिन्नार्थी भनेको के हो पहिला त त्यो बुझ्नु पर्यो नि त। श्रुति सम्भिन्नार्थी भनेको के हो? श्रुति, श्रुति भनेको सुन्दा, सम, सम भनेको उस्तै बराबरी, भिन्न, भिन्नार्थी भिन्न अर्थ भएको, यानि कि सुन्दाखेरि चाहिँ उस्तै उस्तै लाग्ने तर भिन्न भिन्न अर्थ भएको शब्दलाई हामी श्रुति सम्भिन्नार्थी शब्द भनेर भन्छौँ। सुन्दा चाहिँ उस्तै उस्तै लाग्ने तर खासमा अर्थ चाहिँ फरक फरक हुने शब्दलाई श्रुति सम्भिन्नार्थी शब्द भनेर भनिन्छ। कि फुल हेर्नु है, एउटा यस्तो फुल हुन्छ, यो भनेको कुखुराको फुल भयो। अर्को दीर्घ फुल हुन्छ, यो भनेको पूजा गर्ने फुल भयो। सुन्दा उस्तै छ नि तर अर्थ त फरक छ। हो त्यस्तै टाटो भन्ने शब्दको अब श्रुति सम्भिन्नार्थी के होला त? यहाँ हेरौँ, यी तातो भन्ने हो। हेर्नु है, टाटोको श्रुति सम्भिन्नार्थी तातो। अब सुन्दाखेरि त लगभग लगभग उस्तै उस्तै छ नि त, टाटो तातो उस्तै उस्तै छ तर अर्थ फरक छ। तातो भनेको गरम होइन, अलि हिट भएको, ताप भएको, टाटो भनेको दाग। क्लियर भयो? ल यसरी जानु पर्यो। ल चारवटा मैले अन्डरलाइन पनि गरिदिएँ। 3 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट एउटा उखान वा टुक्का र एउटा पारिभाषिक, प्राविधिक वा अनुकरणात्मक शब्द पहिचान गरेर त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस्। कि त उखान टुक्का पत्ता लगाउनु पर्यो, एउटा त उखान टुक्का पत्ता लगाउनै पर्यो एउटा, अनि एउटा चाहिँ पारिभाषिक शब्द, प्राविधिक शब्द अथवा अनुकरणात्मक शब्द हामीले पत्ता लगाउनु पर्यो अनि वाक्यमा प्रयोग गर्नु पर्यो। अब उखान टुक्का भनेको के हो? उखान टुक्का भनेको बोलीचालीको भाषामा बोलिने जसले चाहिँ गहिरो अर्थ दिन्छ, वाक्यलाई मिठो बनाउँछ, धेरै कुरालाई छोटो समयमा भन्न सकाउँछ, त्यस्ता खालके वाक्यहरूलाई हामी उखान टुक्का भनेर भन्छौँ, वाक्यका पद अथवा पदावलीहरूलाई। अब पारिभाषिक शब्द भनेको के हो? परिभाषाले बुझिने। प्राविधिक शब्द भनेको के हो? प्रविधिमा, टेक्नोलोजीमा युज हुने शब्दहरू। अनुकरणात्मक शब्द भनेको के हो? क्रियाको अवस्था बुझाउने, चुर्लुम्म, डाङडुङ, झलमल्ल, यस्ता अनुकरणात्मक शब्दहरू भए। अब यहाँ हेरौँ, घरमा पनि यी बाघ बने, असमानमा पुर्याउँदा पनि बाजको रूप लिए, अब पातालमा पुर्याउँदा के हुने हुन् हेरौँ। नाग बनेर आए पनि यिनीसँग म डराउन्न, यिनको विष शमन गर्ने वैद्यहरूको सहायता नपाएकी भए अहिले पनि म उम्कन सक्ने थिइनँ भनेर चाहिँ एउटा यहाँ सानो अनुच्छेद राखिएको छ। अब हामीलाई एक एकवटा पत्ता लगाउनु पर्ने हो क्या, पाँच छवटा पत्ता लगाउनु परेन। त हेर्नु यहाँ बाघ बन्नु यो एउटा टुक्का हो, बाघ बन्नु, बाजको रूप लिनु, नाग बनेर आउनु, यो सबै टुक्का हो। अब बाघ बन्नु भनेको के हो? डाइरेक्टली मान्छे बाघ बन्ने हो त, अथवा भगवान्को पालामा मात्रै हुन्थ्यो। त्यसको घुमाउरो अर्थ छ। बाघ बन्नु भनेको के हो भन्दाखेरि मै हुँ, मै ठुलो हुँ भनेर भन्नु, त्यो चाहिँ बाघ बन्नु हो क्या। अब यसको तपाईँले के गर्नु पर्यो? वाक्य पनि बनाउनु पर्यो। वाक्यमा प्रयोग गर्नु भनेको छ नि त, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नु भनेको छ। ल मैले अरूको चाहिँ वाक्य बनाइनँ, तपाईँले आफै बनाउनु। यो एउटा बाघ बन्नुको चाहिँ म वाक्य बनाइदिन्छु। ल त हेर्नु, यसरी लेख्नु पर्यो, बाघ बन्नु भनेर यसरी तपाईँले लेख्नु पर्यो। अनि यसको यहाँ वाक्य बनाउनु पर्यो टक्क लाएर, यो 3 नम्बरको उत्तर 3 भनेर लेखेर यसरी है त, बाघ बन्नु यसरी लेख्न सक्नुहुन्छ। छर छिमेकमा छर छिमेकमा अरूको कुरा सुनेर लुत्रुक्क पर्ने रामे घरमा चाहिँ आफ्नो श्रीमतीको अगाडि बाघ बनेर कराउँछ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ, कति मजा छ हैन। छरछिमेकमा लुत्रुक्क परेर अरूको कुरा सुन्ने रामे आफ्नो घरमा श्रीमतीको अगाडि बाघ बनेर कराउँछ। यसरी तपाईँले अर्थ खुलो नि त यहाँ त हो। ल यसरी बनाउनु एउटा वाक्य। अब अर्को छ पारिभाषिक, प्राविधिक अथवा अनुकरणात्मक शब्द छ नि, हो। ल यहाँ हेर्नु, समन भन्ने शब्द, यी समन, समन भनेको के हो खासमा? समन गर्नु भनेको के हो? बोलाउनु भनेको हो त? होइन। समन गर्नु भनेको अन्त्य गर्नु, कुनै पनि बाधा, व्यवधान, दुःख, अडचनलाई हटाउनु, फिनिस्ड गरिदिनु, त्यसलाई टेन्सन सखाप गरिदिनु, त्यसलाई समन गर्नु भन्छन्। यो एउटा पारिभाषिक शब्द हो है। अब तपाईँले यसरी वाक्य बनाउन सक्नुहुन्छ कि आफ्ना भक्तहरूको दुःखको शमन गर्नका लागि भगवान विष्णुले कृष्ण अवतार लिनुभयो। यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो भयो। अर्को असमान भन्ने पनि शब्द छ, तपाईँलाई थाहा त असमानको अर्थ थाहा छैन होला होइन। असमान भनेको के हो भने असमान भनेको आकाश हो है, गगन, आकाश, नभ भनेर पनि भन्छन् असमानलाई। असमान यहाँ छ नि। ल यहाँ तपाईँले के गर्नु भने बाघ बन्नु र समन, यो दुईटालाई वाक्यमा प्रयोग गर्नु भने काम भइहाल्छ। 4 नम्बरमा जाउँ। दिएको शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। शुद्ध शब्द लेख्नु अरे। अब यहाँ दृष्टिविहीन भन्ने शब्द छ, दृष्टिविहीन कुन चाहिँ हुन्छ हेरौँ त। अप्सन नम्बर सी, यो सीवाला हुन्छ, दृष्टिविहीन, वी हुन्छ है, भन्दाखेरि विहीन भन्छन्, लेख्ने बेलामा व लेख्छन्, त दृष्टिविहीन। क्लियर छ कुरो? वी ह्रस्व हुन्छ, हीन दीर्घ हुन्छ, दृष्टिविहीन। अब तपाईँले एन्सर लेख्दाखेरि चाहिँ के गर्नुपर्छ भने उत्तर नम्बर 4 लेख्नु पर्यो यसरी, अनि क नम्बरमा लेखिदिनु पर्यो दृष्टिविहीन, यसरी एन्सर लेख्ने हो। अब ख नम्बरमा लेख्नु पर्यो। ख नम्बरमा आशीर्वाद भनेको छ, त कुन आशीर्वाद ठिक हुन्छ? अप्सन नम्बर ए वाला आशीर्वाद ठिक हुन्छ। आ अनि मोटो स दीर्घ इकार, आशीर्वाद, वाद, वाद होइन वाद, आशीर्वाद भन्छन् भन्ने बेलामा, लेख्ने बेलामा आशीर्वाद। क्लियर? ख नम्बरमा जाउँ। दिएको वाक्यलाई शुद्धसँग लेख्नुहोस् भनेर भनिराखेको छ। अब यहाँ हामीले शुद्धिकरण गर्नु पर्यो है, केही त यहाँ अशुद्ध छ, अब के अशुद्ध छ हामीले पत्ता लगाएर शुद्धिकरण गर्नुपर्नेछ। त 2 मार्क्सको क्वेसन छ, 4वटा अशुद्धि यहाँ हुन्छन् नै, 4वटा चाहिँ अशुद्धि हुन्छन् है त प्रायः इक्जाममा तपाईँले ख्याल गर्नुभयो भने। त यहाँ हेर्नुहोस् कहाँ मिस्टेक छ भन्दाखेरि चेला चेली मिस्टेक छ। हेर्नु, शिक्षकले आफ्ना चेला चेलीलाई कक्षामा अनुशासनका बारेमा पढाउनु भयो, कक्षामा उपस्थित सबैले ध्यानपूर्वक सुने भनेको छ। त एउटा यो चेला चेली भन्ने मिस्टेक छ, कसरी लेख्नुपर्छ यसलाई? चेला चेली भनेर लेख्नुपर्छ। अब तपाईँले एक्जाममा एन्सर लेख्दा के गर्ने भने नि, उत्तर 4 को ख भनेर लेख्नुहुन्छ होइन, उत्तर 4 को ख, अनि यो पुरै वाक्य सार्नु पर्यो तपाईँहरूले। हेर्नुहोस्, यो पुरै वाक्य सार्नु पर्यो, तर जुन रङ भएको छ त्यो रङ भएकोलाई चाहिँ राइट सार्नु पर्यो, अनि त्यसलाई अन्डरलाइन गरिदिनु पर्यो। ठिक छ। अर्को वाक्य हेर्नु, अनुशासन गल्ती छ, अनुशासन यसरी लेख्नुपर्छ, रस्सो हुन्छ, रस्सो उकार हुन्छ, तलकुरे कु हुन्छ, तलकुरे कु भनेको रस्सो, वर्धने भनेको दीर्घ। पढाउनु भयो, पढाउनु भएपछि यहाँ पूर्णविराम, एउटा चिन्ह पनि छुटेको छ, यहाँ पूर्णविराम छुट्यो। कक्षामा उपस्थित सबैले ध्यानपूर्वक सुने, यो ध्यानपूर्वक भन्ने शब्द जोडिन्छ है, यहाँ पदयोग हुन्छ, यहाँ पदवियोग भएर देखाएको छ, छुट्याएको छ, पदयोग हुन्छ ध्यानपूर्वक, यसरी जोडिन्छ यो। त्यसरी 4वटा गल्ती यहाँ छ, 2 मार्क्स आयो। क्लियर छ? एक्जाममा लेख्दा सबै यही वाक्य टोटल लेख्ने, टोटल वाक्य लेख्ने, तर राइट राइट शब्दहरू मात्रै लेख्ने, रङ शब्दहरू नलेख्ने, रङको ठाउँमा राइट शब्द लेख्ने अनि त्यसलाई अन्डरलाइन गरिदिने। 5 नम्बरमा जाउँ। पदवर्ग छुट्याउनुहोस् भनेको छ। ल पदवर्ग छुट्याउँ त। रिचाले परीक्षामा धेरै अङ्क ल्याइन्, त्यसैले उनी प्रथम पनि भइन्, रिचाको मेहनत सार्थक भयो। ल पहिलामा सजिलो सजिलो गर्छु, गाह्रो छोडिदिनु अहिले। त रिचाले भनेको छ, यहाँ रिचा मात्रै छ, रिचा भनेको के हो? नाम। ल्याइन् वाक्य टुङ्ग्याउने शब्द हो, सजिलो छ नि होइन, ल्याइन् क्रियापद। यो तपाईँले एकैछिनमा लगाइहाल्नुहुन्छ क्या, सुरुमा सजिलो सजिलो लगाउने।
त्यसैले, त्यसैले भनेपछि के हो? धेरै अङ्क ल्याइन् त्यसैले उनी प्रथम भइन् भनेको यसले वाक्यलाई जोडिराखेको छ नि त, होइन? त वाक्य जोडिराखेको छ भने यसलाई हामी भन्छौँ संयोजक। कुनै पनि दुईटा वाक्यहरूलाई जोड्ने शब्दलाई संयोजक भनेर भनिन्छ। अब यहाँ यो पनि भन्ने शब्द हेर्नु है, यो पनि, यो पनि भन्ने शब्द के होला? एकचोटि यो पनि भन्ने शब्दलाई हटाएर वाक्य पढ्नु त। ऋचाले परीक्षामा धेरै अङ्क ल्याइन् त्यसैले उनी प्रथम भइन्, वाक्य त पढ्न सकियो नि, होइन? वाक्य त पढ्न सकियो, पनिलाई हटाए पनि वाक्य पढ्न सकिन्छ। तर पनि राखेर पढ्यो भने के हुन्छ? ऋचाले परीक्षामा धेरै अङ्क ल्याइन् त्यसैले उनी प्रथम पनि भइन्। कति राम्रो सुन्यो नि, प्रथम पनि भइन्। त त्यस्ता खालके शब्दहरू जसले चाहिँ वाक्यमा एउटा रस भर्छन्, वाक्यलाई रसिलो, भरिलो, पोसिलो बनाउँछन्, सुन्दाखेरि राम्रो सुन्ने देखाउँछन्, तिनीहरूलाई निपात भनेर भनिन्छ। के भनिन्छ तिनीहरूलाई? निपात। त यो पनि यहाँ निपातको रूपमा प्रयोग भएको छ। कुरो बुझ्यो? निपातको रूपमा। कहिलेकाहीँ यही पनि भन्ने शब्द संयोजकको रूपमा पनि आइराखेको हुन्छ। यही पनि भन्ने शब्द संयोजक भएर वाक्यहरूलाई जोडेर आइराखेको हुन्छ। अर्को जाउँ, ऋचाको भन्ने शब्द छ, हेर्नुहोस्, ऋचाको। त यो को, कारी, रो, रानी, नो, नानी, यो भनेको विभक्ति हो। त कुनै पनि नाम शब्दमा षष्ठी विभक्ति लागेको छ भने, षष्ठी भनेको के हो? यही कोकाकी, रोरारी र नुनानीलाई हामी षष्ठी विभक्ति भन्छौँ। त कुनै पनि नाम शब्दमा षष्ठी विभक्ति लागेको छ र त्यसलाई पुरै अन्डरलाइन गरिएको छ भने त्यो जहिले पनि विशेषण हुन्छ। त्यो जहिले पनि के हुन्छ? विशेषण हुन्छ। नाम अथवा सर्वनाममा षष्ठी विभक्ति लागेर शब्द बनेको छ र त्यो शब्द पुरै अन्डरलाइन छ भने त्यसलाई विशेषण भनिन्छ। जस्तो आफू प्लस नो आफ्नो, आफ्नो भनेको विशेषण। राम प्लस को रामको, रामको भनेको विशेषण। रामको, हरिको, रामकी, हरिकी, सीताकी, गीताकी, यसरी। हामी प्लस रो हाम्रो, हाम्रो भनेको विशेषण भयो। हामी भन्ने सर्वनाम रो लाग्यो, रो भन्ने विभक्ति, कोकाकी, रोरारी, नुनानी। त हामी प्लस रो हाम्रो, हाम्रो भनेको विशेषण। यसरी जान्नु पर्यो। त्यसो भए अब एउटा बाँकी रह्यो परीक्षामा। अब यो के होला त हेर्नु, यस्तो कन्फ्युजन भयो, अब यो के होला भन्ने कन्फ्युजन भयो भने त्यो 99% केसमा क्रिया विशेषण हुन्छ। तपाईँलाई धेरै कन्फ्युजन भयो नि यो के हो भनेर, त बुझ्नु त्यो क्रिया विशेषण नै हो। परीक्षामा उसले धेरै अङ्क ल्याइन्। त परीक्षा मात्रै भएको भए नाम हुन्थ्यो, मा मात्रै भएको भए विभक्ति हुन्थ्यो। त यहाँ परीक्षामा भन्ने पुरै अन्डरलाइन गरिएको छ। षष्ठी विभक्ति बाहेक अरू विभक्ति कुनै शब्दमा लागेको छ, षष्ठी विभक्ति बाहेक अरू विभक्ति कुनै शब्दमा लागेको छ र त्यो शब्दलाई पुरै अन्डरलाइन गरिएको छ भने त्यो क्रिया विशेषण हुन्छ। That is a rule. अब यस्ता रुल त कति छन् कति छन् है। त एउटा यो रुल हो। त त्यो रुल अनुसार परीक्षामा भन्ने शब्द क्रिया विशेषण हो। तपाईँलाई रुल थाहा भएन भने पनि तपाईँले क्रिया विशेषण लेख्न सक्नुहुन्छ। किन? किनकि तपाईँले अरू सबैको पदवर्ग छुट्याउनु भयो, काहीँ क्रिया विशेषण आयो, काहीँ पनि आएन भनेपछि क्रिया विशेषण त हुन्छ एउटा, हामीले गेस पनि गर्न सक्छौँ। त्यही भएर यो क्रिया विशेषण हानिदिने हो के। कहिलेकाहीँ यो के भन्छ, सिक्स्थ सेन्सले पनि काम गर्छ क्या। ल 6 नम्बरमा जाउँ। अब दिएका अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्दहरू छुट्याउनुहोस् भनेको छ। त उपसर्ग र प्रत्यय लागेको शब्द छुट्याउनु अरे। उपसर्ग भनेको के हो? कुनै पनि मूल शब्दमा, कुनै पनि प्रकृति शब्दमा, अहिले म बुझाउँछु के हो मूल शब्द भनेको। कुनै पनि मूल शब्दमा अगाडिपट्टि लाग्ने व्याकरणका एकाइहरूलाई उपसर्ग भनिन्छ। अगाडिपट्टि लाग्ने, उत्तम भन्ने एउटा मूल शब्द हो, अति भन्ने उपसर्ग लाग्यो, अति प्लस उत्तम अति उत्तम। कुरो बुझ्यो? प्रत्यय भनेको के हो? कुनै पनि मूल शब्दको पछाडिपट्टि पुच्छरमा लाग्ने व्याकरणको एकाइहरूलाई प्रत्यय भनिन्छ। जस्तो यहाँ हेर्नुहोस्, अब क्वेसनमा के भनेको छ भने दुईवटा उपसर्ग लागेको रे अनि दुईवटा प्रत्यय लागेको शब्दहरू पहिचान गर्नु पर्यो, चिन्नु पर्यो। अनि चिनेर मात्रै पनि हुँदैन, तिनीहरूको निर्माण प्रक्रिया पनि देखाउनु पर्यो अरे क्या, कसरी बनेको छ भनेर देखाउनु पर्यो। त यहाँ तपाईँ यसरी लेख्नु, हेर्नु यसरी लेख्नु, इक्जाममा लेख्दाखेरि उत्तर छ भनेर त लेख्नुहुन्छ उपसर्ग, यहाँ लेख्नु अन्डरलाइन, यतापट्टि मूल शब्द अन्डरलाइन, यतापट्टि प्रत्यय अन्डरलाइन, यतापट्टि व्युत्पन्न शब्द, व्युत्पन्न शब्द। त कुनै पनि मूल शब्दमा उपसर्ग लागो अथवा प्रत्यय लागो अनि नयाँ शब्द बन्यो नि, त्यो नयाँ शब्दलाई चाहिँ व्युत्पन्न शब्द भन्छन्। कुरो बुझ्नु? ल अब हेर्नुहोस्, उपसर्ग लागेका के होलान् त? यहाँ ध्यान दिएर तपाईँहरूले हेर्नुभयो भने विदेश, हेर्नुहोस् त ल, यहीँ विदेश भनेको उपसर्ग लागेको हो कि होइन? बी प्लस देश विदेश। त विदेश भनेको खासमा व्युत्पन्न शब्द हो। त यसको अब निर्माण प्रक्रिया देखाउँ। बी भन्ने उपसर्ग लागो, वी भन्ने है भन्ने बेला मात्रै बी हो, प्लस मूल शब्द भनेको देश। त्यस्तो खालके शब्दलाई मूल शब्द भनिन्छ जसको केही अर्थ हुन्छ। देश भनेको त जहाँ जनताहरू बस्छन् त्यसलाई देश भन्छन्। त मूल शब्दको चाहिँ अर्थ हुन्छ, उपसर्ग र प्रत्ययको अर्थ नहुन पनि सक्छ, हुन पनि सक्छ, प्रायः जसोको हुँदैन। अब प्रत्ययमा त खाली केही पनि नलेख्ने, प्रत्यय खाली भयो, is equal to विदेश। अर्को उपसर्ग भएको हेरौँ, उपसर्ग भएको अर्को हेरौँ, यो अत्यावश्यक। हेर्नुहोस् त ल, यहीँ उपसर्ग भएको अत्यावश्यक, अति प्लस आवश्यक is equal to, यहाँ के पनि भएन, is equal to अत्यावश्यक। यसरी लेख्नु पर्यो कि। अब प्रत्यय भएकोतिर जाउँ। यहाँ हेर्नुहोस्, प्रवाहित भन्ने शब्द, प्रवाहित, श्रमिक भन्ने शब्द, यी सबै के हुन् त? प्रत्यय लागेका व्युत्पन्न शब्द हुन्। जस्तो यहाँ हेर्नु, अब यसरी लेख्नु पर्यो, श्रम प्लस इक के भयो? Is equal to श्रमिक। यसरी निर्माण प्रक्रिया देखाउनु पर्यो। प्रवाहित छ भने प्रवाह, नदीको प्रवाह भन्दैनन्, प्रवाह प्लस इत प्रवाहित। यसरी उत्तर लेख्नु पर्यो। उत्तर नम्बर 6 को क टुडुक्स। क्लियर? अर्को क्वेसनमा जाउँ, 6 को क। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह पदावली पहिचान गरी समस्त बनाउनुहोस्, द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गर्नुहोस्। त चारवटा क्वेसन सोधेको छ यहाँ, एउटा बराबर 0.5 मार्क्स। एउटा समस्त शब्द पत्ता लगाउनु पर्यो, विग्रह गर्नु पर्यो, एउटा विग्रह पत्ता लगाउनु पर्यो, समस्त शब्द बनाउनु पर्यो, अनि द्वित्व भएको दुईवटा पत्ता लगाउनु पर्यो। त यहाँ हेर्नु, पालो पिलो गर्छु। त एउटा समस्त भएको शब्द, समस्त जसलाई के गर्नुपर्नेछ? विग्रह गर्नुपर्नेछ। त यहाँ तपाईँले हेर्नुभयो भने यो चार कोसे भनेको के हो? चार कोसे भनेको के हो? समास हो, हैन? यो के हो? समास हो, समस्त शब्द हो। त यहाँ तपाईँले लेख्न सक्नुहुन्छ है, चार कोसे, यसको के हो विग्रह? चार कोस। कोस भनेको के हो? 2 माइललाई कोस भन्छन्। त चार कोस परिमाण भएको अथवा चार कोस लम्बाइ भएको अथवा सिम्पली चार कोस भएको लेख्न सक्नुहुन्छ। अर्को यहाँ पिताम्बर भन्ने पनि छ, त्यो पनि लेख्दा भयो, तर एउटा मात्रै लेख्ने, दुइटै नलेख्ने, आउँछ भन्दैमा सबै लेख्ने होइन। क्वेसनमा के भनेको छ? एउटा मात्रै लेख्ने भनेको छ। त पिताम्बर भनेको पितामा अम्बर छ जसको, त्यसलाई पिताम्बर भन्छन्, त्यो पनि एउटा समस्त शब्द हो। अब के अर्को के जानु पर्यो? अर्को विग्रह भन्ने जानु पर्यो। ल, एउटा क्वेसन त सकियो होइन, चारवटा मध्ये एउटा सकियो। अब अर्कोमा जाउँ। एउटा विग्रह खोज्नु पर्यो अनि त्यसलाई चाहिँ समासमा कन्भर्ट गर्नु पर्यो हामीले। त विग्रह खोजौँ त यहाँ, अरे यहाँ त विग्रहै भेटिँदैन यार। ल यहाँ रहेछ विग्रह, हेर्नु मैले भेटेँ। ठुली आमा, यो विग्रह हो खासमा होइन, ठुली आमा के हो? विग्रह हो। त विग्रह लेख्नु पर्यो यहाँ, ठुली आमा। अब यसको समास के हुन्छ? यसलाई जोड्दाखेरि के हुन्छ? ठुली आमा। के हुन्छ? ठुलीमा, ठुलीमा पनि भन्छन्, ठुलीमा भन्छन्। के भन्छन्? ठुली आमा, ठुलीमा, सानी आमा, सानीमा है। सानी आमालाई सानीमा भन्छन्, ठुली आमालाई ठुलीमा भन्छन्। क्लियर? अर्को जाउँ अब। अब द्वित्व शब्द पनि पत्ता लगाउनु पर्नेछ। दुईटा द्वित्व शब्द। द्वित्व भनेको के हो? एउटै शब्दहरू रिपिट भयो भने त्यसलाई द्वित्व भन्छन्। त दुईवटा द्वित्व शब्द पत्ता लगाउनु पर्यो। त यहाँ तपाईँले लेख्नु द्वित्व शब्द, अनि यहाँ लेख्नु निर्माण प्रक्रिया।
त्यहाँ तपाईँले द्वित्व शब्द हेर्नुभयो भने दुईटा पत्ता लगाउनु पर्नेछ है। हेरौँ है त, यहाँ तातो भन्ने एउटा, अर्को के होला? ससानो भन्ने अर्को। यहाँ हेर्नुहोस्, तातो भनेको के हो? तात तातो। त एउटै शब्द रिपिट हुन्छ यसमा, तातो प्लस तातो, तात तातो। यही हो निर्माण प्रक्रिया। द्वित्व भनेको चाहिँ एउटै शब्द रिपिट भएर बनेको शब्दलाई द्वित्व भन्छन्। अर्को ससानो, ससानो। द्वित्व त धेरै सजिलो छ अरूभन्दा। सानो प्लस सानो ससानो। क्लियर? ल, यसरी उत्तर लेख्ने तरिका भयो। 7 नम्बरमा जाउँ। दिएको अनुच्छेदलाई सामान्य भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। ल, सामान्य भूतकालमा चाहिँ परिवर्तन गरौँ ल, टक्क लाएर। अनुच्छेद के दिएको छ हेर्नुहोस् त ल। ऋतु सहर जान्छिन्, चारैतिर घुमफिर गर्छिन्, केही लत्ता कपडा किन्छिन्, घुम्दा घुम्दा थकित भएर घर फर्किन्छिन्। ल, अब के होला? सामान्य भूतकाल। सामान्य भूतकाल भनेको भयो गर्यो, भयो गर्यो, सुत्यो उठ्यो, लेख्यो पढ्यो, यस्तै हो। त ऋतु सहर जान्छिन् भनेको छ भने चाहिँ गइन्। ऋतु सहर गई भनेर नभन्नु, जान्छिन् भनेको छ नि त, जान्छे थोडी भनेको छ। क्वेसनमा के छ? ऋतु सहर जान्छिन्, त्यही भएर ऋतु सहर गइन्। यदि ऋतु सहर जान्छे भएको भए के हुन्थ्यो? ऋतु सहर गई भन्ने हुन्थ्यो। आदर पनि हामीले हेर्नु पर्यो। त काललाई चेन्ज गर्दाखेरि, भूतकाललाई भविष्य, भविष्यलाई वर्तमान, यसरी काललाई चेन्ज गर्दाखेरि आदर तपाईँले चेन्ज गर्न मिल्दैन, वचन तपाईँले चेन्ज गर्न मिल्दैन, पुरुष तपाईँले चेन्ज गर्न मिल्दैन, बस काल मात्रै चेन्ज गर्नु पर्यो। त ऋतु सहर जान्छिनको के भयो? ऋतु सहर गइन्, चारैतिर घुमफिर गरिन्, केही लत्ता कपडा किनिन्, घुम्दा घुम्दै थकित भएपछि घर फर्किन्। सकिहाल्यो, सजिलो छ नि हैन? 2 मार्क्स त आइहाल्यो। 8 नम्बरमा जाउँ। कुनै एक प्रश्नको उत्तर दिनु अरे। ल, कुनै एक प्रश्नको मात्रै उत्तर दिनु भनेको छ। के भनेको छ हेर्नु, आज्ञार्थक पहिलो नम्बरमा हेरौँ है त। आज्ञार्थकका फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा घरको काम सघाउन भाइलाई अराउनुहोस् अरे। घरको काम सघाउन भाइलाई अब अराउनु पर्यो तपाईँले। कसको प्रयोग गरेर? आज्ञार्थको। आज्ञार्थ भनेको के हो? आज्ञा दिने क्या, अब गर भन्ने हो क्या। गर, सुत, खा, बस, हिँड, यसलाई हामी आज्ञार्थ भन्छौँ। जस्तो कि त जा, त पढ, त बस, त उब्री, तिमी पढ, यो पनि आज्ञार्थ नै हो। तिमीहरू पढ, यो पनि आज्ञार्थ नै हो। तिमी जाऊ, हरि कपडा धोऊ, भाइ नरौ, तिमीहरू जाऊ, तिमीहरू खाना खाऊ, यो सबै के हो? आज्ञार्थका वाक्यहरू भयो क्या। कुरो बुझ्नुभयो नि? अब हामीले के गर्नु पर्यो? चारवटा वाक्य बनाउनु पर्नेछ। घरको काम सघाउन भाइलाई अराउनु पनि पर्नेछ। अब के भन्न सक्छौँ हामीले? भाइ कपडा ल्याएर भिजाइदे, कपडा धुन आमालाई साबुन ल्याएर दे, मिलिराखेको छ नि होइन, साबुन ल्याएर दे, आमाले कपडा धोएपछि घाममा लगेर सुकाइदे, बेलुका भएपछि उठाइदे। सकियो। हेर्नु यी चार वाक्य कति मजा भयो। एउटा अनुच्छेद पनि बन्यो, चारवटा वाक्य पनि भयो, आज्ञार्थ पनि बन्यो। पढ्ने बेलामा टिचर पनि खुसी, मार्क्स पनि खुसी तरिकाले आउँछ। कुरो बुझ्यो? यसरी नै अब तपाईँले चाहिँ आफ्नो क्रिएटिभिटी लगाएर बनाउनु क्या है त। ख नम्बरमा जाउँ। दिएका सामान्य आदरार्थी वाक्यलाई उच्च आदरार्थीमा परिवर्तन गर्नुहोस्। यहाँ चाहिँ एकदमै सामान्य आदर दिएको छ। सामान्य आदर, रमेश पोखरा। सामान्य आदर भनेको के हो? आफूसँगैका मान्छेहरूलाई कस्तो रेस्पेक्ट गरिन्छ, कसरी बोलिन्छ आफूसँगैका मान्छेहरूलाई, त्यसलाई सामान्य आधार भन्छन्। आफूभन्दा तलकोलाई कसरी बोलिन्छ हेपेर, त्यसलाई निम्न आधार, शून्य आधार, अनादर भन्छन् क्या। त घर जा, अनादर हो। तिमी घर जाऊ, यो सामान्य आदर भयो। तपाईँ घर जानुहोस्, बुबा घर जानुहुन्छ, उच्च आदर भयो। हजुर घर गई बक्सियोस्, यो अति उच्च आदर भयो, विशिष्ट आदर भयो। त यहाँ सामान्यलाई केमा छ? उच्च आदरमा परिवर्तन गर्नुपर्नेछ। रमेश पोखरामा बस्छ, त रमेश पोखरामा बस्नुहुन्छ, रमेश पोखरामा बस्नुहुन्छ। ऊ व्यापार गर्छ, उहाँ व्यापार गर्नुहुन्छ। टाढा टाढाबाट सामान ल्याउँछ, त टाढा टाढाबाट सामान ल्याउनुहुन्छ। ग्राहकलाई सस्तोमा सामान बेची नाफा कमाउँछ, ग्राहकलाई सस्तोमा सामान बेची नाफा कमाउनुहुन्छ। यसरी तपाईँले वाक्यलाई परिवर्तन गर्नु पर्यो। ठिक छ। रमेश पोखरामा बस्नुहुन्छ, उहाँ व्यापार गर्नुहुन्छ, टाढा टाढाबाट सामान ल्याउनुहुन्छ, ग्राहकलाई सस्तोमा सामान बेची नाफा कमाउनुहुन्छ। चेन्ज गर्नु। यसरी चेन्ज गरेको वाक्यहरू अनुच्छेद मात्रै लेख्नु होला है, यो क्वेसनै सार्नु पर्दैन। उत्तर 8 को ख लेख्ने अनि चेन्ज गरेको वाक्य फर्र लेखिदिने। 9 नम्बरमा जाउँ। के भनेको छ? कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन। ल वाक्य परिवर्तन गरौँ है त। के भनेको छ हेर्नुहोस्, पहिलो वाक्यमा दिनेश सहर जाला, दिनेश मेहनत गरी पढ्ला, दुईटा वाक्य दिएको छ। यसलाई के गर्नुपर्ने छ? वाक्य संश्लेषण। संश्लेषण भनेको के हो? यदि दुईटा वाक्यलाई जोडिन्छ भने त्यसलाई वाक्य संश्लेषण भनिन्छ। दुई वा दुईभन्दा धेरै वाक्यलाई जोडिन्छ भने त्यसलाई वाक्य संश्लेषण भन्छन्। त दिनेश सहर गई मेहनत गरी पढ्ला, दिनेश सहर गई मेहनत गरी पढ्ला, यो पनि लेख्न सक्नुहुन्छ। अथवा दिनेश सहर गएर मेहनत गरी पढ्ला, त्यो पनि लेख्न सक्नुहुन्छ। ठिक छ। खमा जाउँ। साथीले परीक्षा राम्रोसँग लेख्यो, साथीले परीक्षा राम्रोसँग लेख्यो, प्रेरणार्थक भनेको छ। प्रेरणार्थकमा परिवर्तन गर्नु पर्यो। त प्रेरणार्थक भनेको चाहिँ कसैले गराउनु पर्यो क्या, प्रेरणा दिनु पर्यो। त गुरुले साथीलाई परीक्षा राम्रोसँग लेख्न लगाउनु भयो। गुरुले साथीलाई परीक्षा राम्रोसँग लेख्न लगाउनु भयो। यसरी तपाईँले लेख्नु पर्यो। अर्कोमा जाउँ। आज परीक्षा राम्रो लेखियो, कर्तृवाच्य भनेको छ हेर्नुहोस्। आज परीक्षा राम्रो लेखियो। अब यसलाई कर्तृवाच्यमा परिवर्तन गर्दा के गर्नुपर्छ? कर्तृवाच्यमा कर्ता प्रमुख हुन्छ। त यहाँ एउटा केही कर्ता, केही सब्जेक्ट हामीले हाल्नु पर्यो। त आज परीक्षा राम्रो लेखिएको ठाउँमा मैले आज परीक्षा राम्रो लेखेँ, कुरो बुझ्नुभयो? त मैले भन्ने यहाँ एउटा कर्ता थप्नु पर्यो। मैले, उसले, जेसुकै थप्नुहोस्, केही फरक पर्नेवाला छैन, तर थप्नु चाहिँ पर्यो। त यहाँ के लेख्छु मैले? मैले आज परीक्षा राम्रो मैले लेखेँ। कर्ताको आधारमा क्रिया चुज गरिन्छ। कर्तृवाच्यमा परिवर्तन गर्दाखेरि कर्ता जे छ त्यसकै आधारमा क्रियापद लेखिन्छ। कर्मवाच्यमा कर्मको आधारमा, अब्जेक्टका आधारमा क्रियापद चुज गरिन्छ। त मैले आज परीक्षा राम्रो लेखेँ, यहाँ यसरी लेखेँ। ल चन्द्रबिन्दु नै दिनु ल। क्लियर? सक्यो। 9 को घ नम्बरमा जाउँ। उक्ति परिवर्तनको प्रश्न छ घ नम्बरमा। उक्ति परिवर्तन भनेको स्पिच, डाइरेक्ट इन्डाइरेक्ट स्पिच भन्ने छ। पहिले नै हामीले पढ्दा चाहिँ थिएन, अब नयाँ नयाँ हालो हेर्नु है, यो 11 12मा थियो, अहिले 10मा पनि हालो, अलिक गाह्रै छ यो उक्ति परिवर्तन चाहिँ, तर जस्तो पनि बड्याङ बुडुङ मिलिहाल्छ। एउटा तपाईँले लोजिक थाहा पाउनु पर्यो, लोजिक पक्रिनुपर्छ। साथीले भने म परीक्षाका बेला बिरामी भएँ। साथीले के भने अरे? साथीले भन्यो लेखेको छैन यहाँ, साथीले भने भनेर लेखेको छ, भनेको अलिकति आदर गरेको छ क्या। साथीले भन्यो भनेर लेखेको छैन, साथीले भने। के भने? म परीक्षाका बेलामा बिरामी भएँ। अब यसलाई हामीले के बनाउन सक्छौँ होला, विचार गर्नुहोस् त। अप्रत्यक्ष वाक्य बनाउनु पर्नेछ, अप्रत्यक्ष कथन बनाउनु पर्नेछ। त यसरी लेख्न सकिन्छ हेर्नु, साथीले लेख्नु है मसँगै अथवा बुझ्नु। साथीले, अब म भनेर त लेख्न मिलेन, अप्रत्यक्ष कथनमा इन्डाइरेक्ट स्पिचमा म भनेर लेख्न सकिनँ, ही लेख्नु पर्यो। त साथीले आफू, साथीले आफू चाहिँ आफू परीक्षाका बेला बिरामी भए भनेर लेख्न मिल्यो त? मिल्दै मिल्दैन, वाक्य मिल्दैन। साथीले आफू परीक्षाका बेला बिरामी भए, मिल्दै मिल्दैन। त साथीले आफू परीक्षाका बेला बिरामी भएको कुरा बताए अथवा बिरामी भएको बताए, बताए, बताइयो भनेर पनि लेख्दा हुन्छ। साथीले आफू परीक्षाको बेला बिरामी भएको बतायो भनेर लेख्दा पनि हुन्छ। तर बतायो भन्दा बताए नै लेख्नुहोस्। किन? किनकि यहाँ भनेछ नि त, होइन? त भनेको ठाउँमा तपाईँले बताए भनेर लेख्नु पर्यो। अलिकति आदर गरे जस्तो भयो क्या यो। उनी घर गए भन्दाखेरि कसरी भन्छौँ हामी? तर यदि भन्यो भनेर लेखेको भए तपाईँले के गर्नुहुन्थ्यो? बतायो भनेर लेख्नुहुन्थ्यो। यसमा अलिक कम आधार छ। बतायो भन्दा आदर अलिक कम छ, रेस्पेक्ट अलिक कम छ। बतायो भन्दा अलिक रेस्पेक्ट ज्यादा छ। ल, यसरी तपाईँले चेन्ज गर्नुहोला है त। 10 नम्बरमा जाउँ, अन्तिम हाम्रो व्याकरणको अन्तिम। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। ल, यो अनुच्छेद पढेर चाहिँ उत्तर दिनु अरे। तपाईँहरूले पढ्नु होला, म यहाँ जान्छु प्रश्नमा डाइरेक्टली। पहिलो प्रश्न, मानिसलाई चाहिने वस्तु ज्ञान, विज्ञान, प्रविधि, पुँजी, श्रम आदि सबै ठाउँमा समान रूपमा पाइँदैन। त मान्छेलाई चाहिएको कुराहरू चाहिँ सबै ठाउँमा एकै रूपले पाउँदैन, समान रूपमा पाइँदैन भनेको छ। यसलाई के गर्नु पर्यो? करणमा बदलिनु पर्यो। करण भनेको हो हुन्छ भन्ने बुझाउनेलाई करण भनिन्छ, हुँदैन भन्ने बुझाउने, नकारात्मक प्रवृत्ति बुझाउनेलाई अकरण भनिन्छ। त यो पाइँदैन भनेर अकरणमा छ। अब यसलाई सजिलो भयो, यो त यो धेरै सजिलो छ। मानिसलाई चाहिने वस्तु ज्ञान, विज्ञान, प्रविधि, पुँजी, श्रम आदि सबै ठाउँमा समान रूपमा पाइन्छ भनेर लेखिदिने त हो। एउटा मात्रै परिवर्तन गर्नु पर्यो, पाइँदैनको ठाउँमा पाइन्छ लेखिदिनु भयो भने सकियो है। अर्कोमा जाउँ, रेखाङ्कित शब्द रोजगारीबाट, रेखाङ्कित शब्द रोजगारीबाट को कारक र विभक्तिको नाम लेख्नुहोस्। ल, रोजगारीबाट भन्ने छ है यहाँ, रोजगारीबाट, यसको कारक र यसको विभक्ति लेख्नु पर्यो अरे हामीले। अब यो कारक विभक्ति चाहिँ यसको धेरै लफडा छ कारक विभक्तिको, यो चाहिँ तपाईँले रट्टै हान्नुपर्छ, कुन विभक्ति कुन पर्छ भनेर पुरै रट्टै हान्नुपर्छ। अब म त्यो सबै त यहाँ तपाईँहरूलाई व्याकरणको कारक विभक्ति त सबै त म पढाउँदिनँ, तर थोरै कुरा चाहिँ म भनिदिन्छु। तपाईँलाई यदि टेक्निक याद गर्नु छ भने म भनिदिन्छु। त जहिले पनि याद गर्नु, जहिले पनि याद गर्नु, एक दुईवटा कुरा लेखिदिन्छु है त। मा भनेर काहीँ युज भएको छ भने, मा भनेर काहीँ युज भएको छ अथवा माथि भनेर काहीँ युज भएको छ भने यो जहिले पनि अधिकरण कारकै हुन्छ। यो जहिले पनि अधिकरण कारकै हुन्छ, अरू कारक हुँदैन। कर्ता, कर्म, करण, सम्प्रदान, अपदान, सम्बन्ध कुनै हुँदैन, अधिकरणै हुन्छ। र यो जहिले पनि सप्तमी विभक्ति नै हुन्छ, जहिले पनि, अरू हुनेवाला चान्सै छैन। ठिक छ। यदि को का की, को का की, रो रा री, नो ना नी भनेर आयो भने यो जहिले पनि सम्बन्ध कारकै हुन्छ, अरू कारक हुनेवाला चान्सै छैन। जहिले पनि सम्बन्ध कारक हुन्छ र जहिले पनि षष्ठी विभक्ति नै हुन्छ। सम्बन्ध कारक भनेको षष्ठी विभक्ति हो क्या। कुरो बुझ्यो? म उल्टोतिरबाट जाँदैछु। सिमिलरली देखी भन्ने शब्द आयो काहीँ तपाईँलाई, देखी भन्ने आयो भने यो जहिले पनि अपदान कारकै हुन्छ, अरू कारक हुँदै हुँदैन है। यो देखी, देखी भन्ने बित्तिकै अपदान कारक हो र पञ्चमी विभक्ति हो। कुन विभक्ति हो? पञ्चमी विभक्ति। अपदान कारक भन्ने बित्तिकै पञ्चमी विभक्ति भन्ने बुझ्नुपर्छ। लागि र निम्ति भन्ने आयो, लागि आयो अथवा निम्ति भन्ने आयो, यो युनिभर्सल्ली जहिले पनि एउटै हुन्छ, त्यो हो सम्प्रदान कारक। सम्प्रदान कारक हुन्छ। सम्प्रदान कारक भनेको कुन विभक्ति? चतुर्थी विभक्ति। जहिले पनि सम्प्रदान है, लागि र निम्ति आउने बित्तिकै। अब अर्को चारवटा शब्द छ, त्यसले झुकाउँछ। एउटा छ लाई, अर्को छ ले, अर्को छ बाट, अर्को छ द्वारा। यो चारवटा छ। यो चारवटा मध्ये सबैभन्दा गाह्रो भनेको बाट हो। सबैभन्दा गाह्रो भनेको बाट हो। लाई, ले, द्वारा अलि सजिलो छ। त हेर्नुहोस्, यो लाई भनौँ भने कि त कर्मकारक हुन्छ कि त सम्प्रदान हुन्छ, अरू हुँदैन। लाई भनौँ भने कि त कर्मकारक हुन्छ कि त सम्प्रदान कारक हुन्छ, अरू हुँदैन। कर्मकारक भन्ने बित्तिकै द्वितीय विभक्ति हो, सम्प्रदान कारक भन्ने बित्तिकै चतुर्थी विभक्ति हो। ले भन्ने शब्द छ भने, ले भन्ने यदि विभक्ति छ भने यो कि त कर्ताकारक हो कि त करणकारक हो, यो दुईटा मध्ये अरू हुँदै हुँदैन। ले चाहिँ यो दुईटा भन्दा अरू हुँदैन है, याद गरिराख्नु। कि त कर्ताकारक हो कि त करणकारक हो। ले कर्ता भनेपछि प्रथमा विभक्ति, 1 नम्बरको विभक्ति, करण भनौँ भने 3 नम्बरको विभक्ति, तृतीय विभक्ति हो। द्वारा जाउँ। द्वारा भनेको यदि द्वारा भन्ने काहीँ विभक्ति आयो भने त्यो चाहिँ कि त कर्ताकारक हुन्छ कि त करणकारक हुन्छ, कि त कर्ता हुन्छ कि त करण हुन्छ। कर्ता भनेको प्रथमा विभक्ति, करण भनेको तृतीय विभक्ति। तर जुन यो बाट छ नि, यही क्वेसन चाहिँ हामीलाई सोधेको छ र यो चाहिँ सबैभन्दा लफडा यही हो, गाह्रो यही हो। किन? किनकि बाट भन्ने विभक्ति तीनटा कारक हुनसक्छ। कर्ता कारक पनि हुनसक्छ अथवा करण कारक पनि हुनसक्छ अथवा अपादान कारक पनि हुनसक्छ। त यो बाट भन्ने शब्द चाहिँ तीनटा कारक हुनसक्छ। त गाह्रो यही हो सबैभन्दा पत्ता लगाउनलाई। यदि सब्जेक्टमा युज भएको छ भने अब कर्ता कारक भनेको प्रथमा विभक्ति हो, करण कारक भनेको तृतीय विभक्ति हो, अपादान कारक भनेको पञ्चमी विभक्ति हो। अब कुन कारक कुन विभक्ति हो भन्ने कुरो तपाईँले आफै याद गर्न सक्नुहुन्छ। कर्ता भनेको प्रथमा विभक्ति, कर्म भनेको द्वितीय, करण भनेको तृतीय, सम्प्रदान भनेको चतुर्थी, अपदान भनेको पञ्चमी, सम्बन्ध भनेको षष्ठी र अधिकरण भनेको सप्तमी विभक्ति हो है। सो अब यो क्वेसनमा हेर्नुहोस्, रोजगारीबाट छ होइन। अब यो बाट भनेको त कुन चाहिँ कारक हो हामीले त्यो पत्ता लगाउनु पर्यो क्या। कारक पत्ता लागेपछि विभक्ति त पत्ता लागिहाल्छ आफै, कारकबाट विभक्तिमा जाने हो। त यो रोजगारीबाट भन्ने शब्द यहाँ के सब्जेक्ट छ? हेर्नुहोस् त यहाँ आज लाखौँ, यहाँ शब्द हेर्नु है, यहाँ कहाँ छ रोजगारीबाट? यहाँ छ हो, शब्द छ यहाँ, अनुच्छेदमा पढ्नु। आज नेपालको कुल आम्दानीको 1/4 भन्दा बढी हिस्सा वैदेशिक रोजगारीबाट आउने रेमिटेन्सले धानेको छ भनेको छ यहाँ प्रश्न, के अरे वाक्य चाहिँ। त यहाँ रोजगारीबाट भन्ने जुन यो बाट लागेको छ, के यो रोजगारी भनेको सब्जेक्ट हो, कर्ता हो? त कर्ता त हुँदै होइन, यसले काम गरेको त छैन, कर्ता त होइन, त्यही भएर यो कर्ता कारक त हुँदै होइन, यो हामी ग्यारेन्टी भन्न सक्छौँ। कर्ता कारक होइन, करण र अपदान मध्ये एउटा हो। करण कारक र अपदान कारक मध्ये एउटा चाहिँ हो, त्यो ग्यारेन्टी भयो, अब फिक्स्ड भयो। अब त्यसो भए कुन हो त भन्दाखेरि जहिले पनि याद गर्नु, अपदान कारकले के भन्छ भने यदि कुनै कुराको स्रोत बुझायो, कुनै छुट्टिने बिन्दु बुझायो भने त्यो अपदान कारक हो। करण कारकले साधन, माध्यम अथवा कारणलाई बुझाउँछ भने अपदान कारकले स्रोतलाई बुझाउँछ। त हेर्नुहोस्, रेमिट्यान्सको स्रोत भनेको के हो? वैदेशिक रोजगारी हो कि होइन? रेमिट्यान्सको स्रोत भनेको वैदेशिक रोजगारी। रेमिट्यान्स भनेको विदेशबाट आएको पैसालाई रेमिट्यान्स भनिन्छ, विदेशी पैसा। तपाईँको काकाले पठाउनु भयो रेमिट्यान्स, त्यही हो विदेशी पैसा भनेको रेमिट्यान्स। त रेमिट्यान्सको मेन सोर्स के हो? कहाँबाट आउँछ? वैदेशिक रोजगारीबाट आउँछ। त वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्स भनेर यहाँ भनेकै त छ। त यो स्रोत भयो, के भयो यो? रोजगारीबाट भनेको एउटा यो स्रोत भयो, सोर्स भयो, जहाँबाट रेमिट्यान्स आउँछ। त कुनै पनि स्रोत बुझाउने कारकलाई हामी अपदान कारक भन्छौँ। त्यही भएर यो चाहिँ अपदान कारक हो। कुन कारक हो? अपदान कारक। अपदान कारक भनेर लेख्नु पर्यो। अनि कुन विभक्ति? विभक्ति पनि पत्ता लगाउनु भनेको छ। त अपदान कारक भन्ने बित्तिकै पञ्चमी विभक्ति, त्यही भएर यहाँ लेख्नुहोस् पञ्चमी विभक्ति। अपदान कारकको लागि जहिले पनि पञ्चमी विभक्ति हो। त यो बाट भनेको यो वाक्यमा पञ्चमी विभक्ति रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब जस्तो यो बाट एउटा वाक्य हेरौँ ल, एउटा वाक्य हेर्नु। म बसबाट आएँ, म बसबाट आएँ हो। अब यो बेलामा चाहिँ यो बाट भनेको के हो? करण कारक हो। यस्तो वाक्यमा चाहिँ करण कारक भयो क्या। कुरो बुझ्नुभयो? एउटा यो साधन अथवा माध्यम, कुन माध्यमबाट आइयो त? बसबाट आइयो। बस भन्ने साधन छ यहाँ, त्यही भएर यो बाट भनेको चाहिँ यहाँ कुन भयो? तृतीय विभक्ति भयो। बसबाट भन्ने शब्द चाहिँ के भयो? करण कारक भयो।
क्लियर छ? ल, अर्कोमा जाउँ अब ग नम्बरमा। आज लाखौं नेपालीहरू संसारका विभिन्न मुलुकमा काम गरिरहेका छन्। यस वाक्यको उद्देश्य र विधेय पत्ता लगाउनुहोस् भनेको छ। उद्देश्य र विधेय पत्ता लगाउनु पर्यो। ल, पत्ता लगाउँदा उद्देश्य र विधेय के हो, उद्देश्य र के हो विधेय भनेको त बुझ्नु है। जहिले पनि उद्देश्य भन्ने बित्तिकै बुझ्नु पर्यो यो हो नाम, कर्ता भनेर बुझ्नु, नाम भन्दा पनि उद्देश्य भनेको के हो, वाक्यमा जसले काम गरिराखेको छ नि, जुन चाहिँ सब्जेक्ट छ नि, त्यो भनेको उद्देश्य हो, जसले काम गर्छ। र विधेय भनेको के हो, विधेय भनेको चाहिँ क्रियापदलाई भन्छौँ हामी। के भन्छौँ? विधेय भनेको चाहिँ क्रियापद, जसले वाक्य टुङ्ग्याउँछ। त यहाँ हेर्नुहोस्, विधेय भनेको यो हाम्रो क्वेसनमा के होला? विधेय भनेको हाम्रो यो क्वेसनमा के होला? छन्, यसले वाक्य टुङ्गाएको छ। त विधेय भनेको त हाम्रो छन् हो। अब एन्सर लेख्दाखेरि छन् भनेर लेख्नु पर्यो के। एन्सर लेख्दाखेरि यसरी लेख्ने, ग नम्बर लेख्नुहुन्छ होइन, यतापट्टि उत्तर कति नम्बर हो यो? 10 नम्बर हो। उत्तर 10 को क ख लेख्नुहुन्छ, ग नम्बरमा आउनुहुन्छ। ग नम्बरमा उद्देश्य यसरी अनि विधेय यसरी। त विधेय भनेको छन्, किनकि यो क्रियापद हो, वाक्य टुङ्ग्याउने शब्दलाई क्रियापद, सजिलो छ विधेय। अब उद्देश्य भनेको के हो? जसले काम गर्छ, जो सब्जेक्ट छ, जो कर्ता हो। अब यहाँ हेर्नुहोस्, गरिरहेका छन्, कसले गरेका हुन्? नेपालीहरूले गरिरहेका हुन्। त्यही भएर नेपालीहरू भनेको के हो? उद्देश्य हो। नेपालीहरू भनेको के हो? उद्देश्य हो। कर्ता सब्जेक्ट भनेको उद्देश्य र भर्ब भनेको मेन भर्ब, वाक्य टुङ्ग्याउने भर्ब जुन हुन्छ नि क्रियापद, त्यो चाहिँ विधेय हो। त नेपालीहरू भनेको उद्देश्य, छन् भनेको विधेय। सिमिलरली यो आज लाखौँ नेपालीहरू भनेको छ नि, यो आज लाखौँ भनेको के हो? आज लाखौँ भनेको उद्देश्य विस्तारक। उद्देश्यको अगाडि आउनेलाई उद्देश्य विस्तारक भनिन्छ, उद्देश्यको पछाडि आउनेलाई विधेय विस्तारक भनिन्छ। संसारका विभिन्न मुलुकमा काम गरिरहेका भन्ने जुन यो पदावली छ नि, यो भनेको चाहिँ विधेय विस्तारक हो। उद्देश्यको अगाडि आउने उद्देश्य विस्तारक, उद्देश्यको पछाडि आउने विधेय विस्तारक। ठिक छ? ल, यो पनि सायद क्लियर भयो होला। अर्कोमा जाउँ, लास्ट क्वेसन 10 को डी। आज लाखौं नेपाल, आज नेपालको कुल आम्दानीको एक चौथाइ भन्दा बढी हिस्सा वैदेशिक रोजगारीबाट आउने रेमिटेन्सले धानेको छ। त्यही अघिकै वाक्य दियो, यसलाई मिश्र वाक्यमा परिवर्तन गर्नु अरे। ल, यो सरल वाक्यमा छ, यसलाई मिश्र वाक्यमा, मिश्र वाक्य भनेको जति त्यति, जसले तसले, हैन, यति उति, जो जो, जुन जुन, यस्तो खालके पदावलीहरूको प्रयोग गर्नुपर्छ मिश्र वाक्यमा। अब के हुन्छ होला सोच्नुहोस् त एकचोटि, ध्यान दिएर सोच्नु है, दिमाग लगाउनुपर्छ। तपाईँ कति म्याथमेटिक्समा मात्रै दिमाग लगाउनुहुन्छ, ट्रिग्नोमेट्रीमा, नेपाली पनि लगाउनु कहिलेकाहीँ। त आज नेपालको कुल आम्दानीको एक चौथाइभन्दा बढी हिस्सा वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सले धानेको छ। अब यसलाई यसरी बनाउन सकिएन भने सुन्नुहोस् है ध्यान दिएर म के भन्छु। आज नेपालको कुल आम्दानी जति छ त्यसको एक चौथाइभन्दा बढी हिस्सा वैदेशिक रोजगारीबाट आउने रेमिटेन्सले धानेको छ। भयो नि। आज नेपालको कुल आम्दानी जति छ, आज नेपालको कुल आम्दानी जति छ त्यसको एक चौथाइभन्दा बढी हिस्सा वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सले धानेको छ। यसरी वाक्य बनाउन सकियो। मिश्र वाक्यमा त कन्भर्ट भइहाल्यो नि, हो कि होइन? ल, यसरी तपाईँहरूले गर्नुहोला है त। यो सँगै हामीले प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 10 सम्म छलफल गऱ्यौँ। तपाईँले अब एक्जाममा कसरी उत्तर लेख्ने भन्ने कुरा पनि थाहा पाउनुभयो, कसरी उत्तर लेख्नुपर्ने रहेछ। र यो व्याकरणको चाहिँ फुलमा फुल मार्क्स आउँछ है, ध्यान दिनु। त 28 मा 28 नम्बरै तपाईँले ल्याउनुहुन्छ क्वेसन नम्बर 10 सम्म। अब क्वेसन नम्बर 11 मा हाम्रो अनुच्छेदका प्रश्न उत्तरहरू सोध्ला, त्यो पनि सजिलै छ। 12 मा हाम्रो सारांश सोध्ला, के अरे बुदा टिपोट सोध्ला। 13 मा हाम्रो सारांश सोध्ला, त्यो पनि सजिलै छ। सारांश, बुदा टिपोट, अनुच्छेदको प्रश्न उत्तर भनेको धेरै सजिलो हुन्। त नेपालीमा पास हुन त केही गाह्रै छैन क्या, पास त मजाले होइन्छ। हो, मार्क्स त अलिक कम आउँछ नै, फ्री राइटिङहरूमा क्वेसन एन्सरमा काट्छ, बट व्याकरणमा काट्दैन।
त व्याकरण एकदम राम्रोसँग तयारी गर्नुभयो भने तपाईँले एकदमै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। व्याकरणमा फुलमा फुल मिलाउनु भयो भने फुलमा फुल मार्क्स आउँछ, 28मा 28 आउँछ। ल, त यो सँगै हाम्रो यो सेट नम्बर 1 हामीले सक्यौँ। अगाडि हामीले सिडिसीको सेट पनि जारी गरेका थियौँ, पढाएको थियौँ, त्यो सिडिसीको पनि सेट हामीले सक्यौँ। अब अर्को भिडियोमा हामी सेट नम्बर 2 मा जान्छौँ। यदि भिडियो राम्रो लाग्यो भने लाइक सेयर त गर्नुहुन्छ नै, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला। र हाम्रोमा चाहिँ क्लास 10 को अनलाइन ट्युसन क्लासहरू पनि भइराखेको छ है। क्लास 10 को विभिन्न विषयहरूको अनलाइन ट्युसन क्लास छ। सो तपाईहरुलाई यदि क्लासहरूमा इनरोल हुन मन लागेको छ, क्लासको विषयमा, ट्युसन क्लासको विषयमा जानकारी लिन मन लागेको छ भने यो नम्बर यहाँ मैले राखिदिएको छु, 9849595895 हो। यही नम्बरमा तपाईँले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ है त। ल, आजको लागि यति नै, हस्त, धन्यवाद।